मान्यज्यूको समय 7 मिनट। यसपछि माननीय श्री श्यामप्रसाद ढकाल।
सामान्य सभामुख महोदय, 74-75 को बजेटको विषयमा हामी छलफलमा भाग लिइराखेका छौँ। सबभन्दा पहिले आर्थिक वर्ष 74-75 मा बजेट जुन समावेश गरिएको छ, सबभन्दा हामीले देखिरहेका छौँ कि कार्यान्वयन पक्ष अहिले पनि प्रवक्ता मान्यज्यूले भनिसक्नु भएको छ, अहिले पनि 45% बजेट मात्रै कार्यान्वयन भएको छ, बाँकी बजेट एक हप्ताभित्रमा सम्पूर्ण बजेटहरू सिद्धिने गर्दछ। र लास्ट इयर पनि हामीले असार मसान्तमै बजेट पास गरेका थियौँ, तर आउँदा आउँदा पुनः असार फेरि असारमै आएर सिद्धियो। त्यसै कारण म के गर्न चाहन्छु, बजेटको कार्यान्वयन पक्ष सबभन्दा ठुलो देखिरहेको छु। समयमै अख्तियारीहरू, समयमै कार्यक्रमहरू अगाडि बढाउन आग्रह गर्न चाहन्छु। र सिँचाइ मन्त्रालयको विषयमा कुरा गर्दाखेरि सिँचाइ मन्त्रालयमा हामी पहिले कृषि प्रधान देश भन्थ्यो। हाम्रो 30-35 वर्ष अगाडि हाम्रै नेपालबाट धान चामलहरू इन्डिया सप्लाई गर्थ्यौँ, गहुँहरू इन्डिया सप्लाई गर्थ्यौँ। के कारण भनेको सिँचाइको कारण उब्जनी धेरै राम्रो हुने। आज हामीले सिँचाइको कारणले गर्दाखेरि इन्डियाहरूबाट आयात गर्नु परेको छ धान चामल विभिन्न कुराहरू। त्यसै कारणले सिँचाइ मन्त्रालयमा आग्रह गर्न चाहन्छु, तपाईँहरूको जुन नीतिगत कार्यक्रमहरू छ, जस्तै उदाहरणको लागि एउटा टुवेलको कार्यक्रम छ, स्यालो टुवेलको कार्यक्रम छ, डिप टुवेलको कार्यक्रम छ, डिप बोर्डिङको कार्यक्रम छ। त्यो डिप बोर्डिङ र डिप टुवेलको कार्यक्रमहरू अहिले गरिब जनताहरूले 4 बिघा 50 बिघा जग्गा उपलब्ध गराउन सकेको छैन, सामूहिक रूपमा उपभोक्ता गठन गर्न सकेको छैन। त्यसै कारणले त्यो स्यालो टुवेलको लागि कम्तीमा जुन 4 बिघा जग्गा छ त्यसलाई 2 बिघातिर झार्यो भने गरिब किसानहरू पनि त्यसलाई उपभोक्ता समिति गठन गरेर टुवेलहरू लिन सकिन्छ। 4 बिघा नपुग्छ जनताहरू, गरिब जनताको अहिले जग्गाहरू टुक्रा टुक्रा भएको छ। त्यस कारणले यतातिर ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। त्यसपछि डिप टुवेलमा 50 बिघा जग्गा छ, यसलाई कम गर्न पायो भने जस्तै मेरो क्षेत्रमा एउटा पनि सिँचाइको सुविधा छैन, मेरो उत्तरी क्षेत्र पर्छ, त्यहाँ डिप टुवेल र डिप बोर्डिङ बाहेक केही पनि लाग्दैन र खोलाहरू प्रशस्त छ तर सुक्खा खोलाहरू छ। त्यसै कारणले ती कुराहरू बाढी आयो भने प्रशस्तै बाढी नै, जस्तै आज हामी भर्खर सप्तरीबाट बाढी हेरेर आएको छु। हामी देख्यौँ जल उत्पत्तिको समस्याहरूबाट आज अहिले केही महिनापछि, केही महिना अगाडि मात्रै कामहरू भएको हुनाले यो सृजना भएको हो। यदि चैत वैशाखमै यो कार्यक्रमहरू बाँधहरू राम्रोसित बाँध्न सकियो भने सायद आज सप्तरीमा यो किसिमको दुख पर्दैन थियो होला। कति ठाउँमा बाँध फुट्यो र बाँध फुट्नुको कारण के थियो कि नदी माथि पुगी आइसकेका छ बालुवाले भरेर र गाउँहरू तल पुगिसकेका छ। त्यस कारणले कुन व्यवस्थापन गर्न सकिन्छ, बाँध बाँधे तापनि त्यसलाई राम्रो निकासा गर्न सक्दैन। त्यसै कारण त्यसलाई कुन व्यवस्था गरिन्छ, बालुवा फालेर हुन्छ कि के गर्न सकिन्छ, यतातिर ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। त्यसपछि यो सामान्य प्रशासन मन्त्रालयको विषयमा एक दुईटा कुरा राख्न चाहन्छु। सबभन्दा पहिले हामी संविधान घोषणा गरिसक्यौँ र अहिलेसम्म हामीले अन्तरिम संविधानको समानुपातिक र समावेशिक विधेयकमै काम गरिराखेका छौँ। हामी संविधान एक वर्ष लगभग अब पुग्दैछ र अहिले पनि हामीले समानुपातिक र समावेशीको कुराहरू अहिलेसम्म सामान्य प्रशासन मन्त्रालयले ल्याउन सकेको छैन। त्यसै कारणले जुन नयाँ संविधान अनुसार वर्ग र जातिहरूको जुन समावेशी छ त्यो कुराहरू किन विधेयक आइराखेको छैन, किन समान प्रशासन मन्त्रालयमा थन्किराखेको छ, त्यो मैले आग्रह गर्न चाहेँ। त्यसै कारणले मैले अब स्वास्थ्य मन्त्रालयमा जाँदैछु। हाम्रो स्वास्थ्य मन्त्रालय हेर्दाखेरि धेरै सुविधा दिएको, पदपत्रिकामा धेरै अगाडि बढेको, धेरै कर्मचारीहरू भएको, ग्रास रुटसम्म भएको उपलब्धि भनेको सोचेभन्दा कम उपलब्धि हामी देखिराखेका छौँ। सानो एउटा औषधिको कुरा गरौँ, हामीले 70 किसिमको औषधि दिन्छौँ। कुनै पनि अस्पतालमा जानुहोस्, सिटामल पनि भेट्न सक्दैन। यो नारा दिएर मात्रै हुन्छ, व्यवहारमा के लागू हुन सक्छ एकातिर ध्यान दिनु। जस्तै सप्तरीको अस्पतालहरू छन्, सगरमाथा अञ्चल अस्पताल र जिल्ला अस्पताल, अन्य हेल्परहरू, कुनै पनि अस्पतालहरू व्यवस्थित तरिकाबाट राम्रो सञ्चालन भएको छैन। र सप्तरी कुनै पनि अस्पतालहरू रिफर अस्पतालको धरानको लागि, विराटनगरको लागि खोलेको छ। त्यसै कारणले सप्तरीमा जुन अस्पताल छ त्यसलाई व्यवस्थित तरिकाबाट र कर्मचारीहरू पठाओस्, डाक्टरहरू पठाओस्। मैले यही आज यसैबाट म माग गर्न चाहन्छु। र स्वास्थ्यमा दिन प्रत्येक दिन हामी बजेट घट्दै गइरहेको छौँ, धेरै सुविधाहरूको हामी नारा दिइराखेका छौँ। त्यसै कारणले स्वास्थ्य बजेट घटाउने, विभिन्न डायग्नोसिसहरूको बिमारीलाई निःशुल्क गर्ने, यी कुरा दुई मिल खाँदैन। त्यसै कारणले स्वास्थ्य मन्त्रालयको पनि बजेट बढाउन आग्रह गर्छु। र स्वयंसेविकाहरू, जसले गाउँघरमा स्वयंसेविकाहरूले थोरै पैसामा काम गरिराखेको छ, उनीहरूको जुन सेलरी छ, उनीहरूको जुन भत्ता दिइरहेछ त्यसलाई पनि बढाउनु पायो भने त्यहाँका मान्छेहरूले राम्रो गर्न सकिन्थ्यो। र अहिले हामीले 5-6वटा गाउँ मिलेर एउटा गाउँपालिका भएको छ, नगरपालिका भएको छ। अहिले नगरपालिकाहरूमा कम्तीमा 50 शैय्याको जुन हाम्रो बजेटमा 15 शैय्याको छ, 15 शैय्यालाई अब पुग्दैन। एउटा नगरपालिकामा कम्तीमा 50 शैय्याको अस्पताल र गाउँपालिकामा 25 शैय्याको अस्पताल गराउन सक्यो भने राम्रो हुन सक्थ्यो। र अहिलेको सबभन्दा अहिले जनचेतनामा योगको आइराखेको छ र योगलाई हामीले बढीभन्दा बढी प्रभावकारी गर्न सक्यो भने स्वास्थ्यमा पनि राम्रो हुन सक्छ। र एउटा शान्ति मन्त्रालयमा त्यो बेपत्ताहरूको लागि मात्रै काम होइन, अरू पनि शान्ति मन्त्रालय काम थियो। आन्दोलनको टाइमबाट अथवा विभिन्न द्वन्द्वहरूको टाइमबाट स्कुलहरू भत्केको थियो। त्यो स्कुल भत्केको